कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि जेठको 18 गतेको राति 19 गतेको बिहान राति 12 बजेर 45 मिनटबाट बृहस्पतिले मिथुन राशिलाई छोडेर कर्कट राशिमा जाँदै हुनुहुन्छ। र कर्कट राशि भन्ने बित्तिकै तपाईहरुको आफ्नै राशि हो कर्कट राशि, र बृहस्पति कर्कट राशिमा बस्दा के कस्तो खालको प्रभावहरू बन्छ र यो 13 महिना तपाईले कुन हिसाबको फललाई प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। किनकि राशिमा नै बसेको बृहस्पतिलाई त्यति धेरै राम्रो त मानिँदैन, त्यो कारणले गर्दाखेरि पनि अलिकति रिस र क्रोधको मात्रालाई पनि कम गर्नु जरुरी हुन्छ। तपाई मै जान्ने मै बुझ्ने भन्ने प्रवृत्तिको कारणले गर्दाखेरि तपाईमा बनिरहेका कामहरू पनि बिग्रेर जान सक्छन्, अलिकति ऋणहरू तपाईको बढेर जान सक्छ, मान सम्मानमा अलिकति कमीहरू आइदिन सक्छ, मान सम्मानमा अलिकति प्रब्लमहरू देखा पार्न सक्छ, त्यहाँ पनि विचार पुर्याउनुहोस्। र अर्को पक्ष भनेको तपाईलाई चाहिँ अर्काको कुरो नसुन्ने बानीले गर्दा, अर्काका कुरा नमान्ने बानीले गर्दाखेरि पनि अलिकति दुःख झेल्नुपर्ने, दुःखमा लाग्नुपर्ने भन्ने स्थितिहरू तपाईको लागि बनिदिन सक्छ। यसरी नै तपाईको बिग्रिरहेको कामहरू बनाउनतर्फ त तपाई लाग्नुहुन्छ, तर तपाई आफू सम्मिलित भइसकेपछि, तपाई आफू लागिसकेपछि त्यहाँ चाहिँ कुनै न कुनै कारणले गर्दा अलिकति बिग्रिदिने, अलिकति ढिलो भइदिने, अलिकति प्रब्लम आइदिने हो, यस्तो खालको पक्षहरू पनि देखा पर्न सक्छ। अलिकति विचार पुर्याउनु जरुरी छ। तर यही बृहस्पतिको दृष्टि तपाईको सन्तानको घरमा पर्छ, त्यो कारणले गर्दा सन्तानको सुख, सन्तानको आनन्दमा वृद्धि बनेर जान सक्छ। विद्यार्थीको लागि अध्ययनको क्षेत्र राम्रो बनिदिन सक्छ, हायर एजुकेसनको लागि राम्रो समय बनिदिन सक्छ। तपाईको प्रेमी अथवा प्रेमिकाबाट सुख सन्तुष्टि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसरी नै तपाईको इन्कममा पनि एउटा वृद्धि बनेर जान सक्छ र सन्तानको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्नुहुन्छ। र तपाईलाई पूर्व पुण्य जागृत रहने कारणले गर्दा कतै न कतै अचानक धन सम्पत्तिहरू मिल्ने, अचानक कोही मान्छे भेटिनाले उहाँको सहयोगहरू हुने, त्यो खालको योगहरू पनि बनिदिन सक्छ। तर पार्टनरसिपमा अलिकति समस्याहरू देखा पर्न सक्छ। पार्टनरसिपमा तपाईको घमण्ड, तपाईको जिद्दीपनको कारणले गर्दा मनमुटावहरू देखा पर्न सक्छन्। तपाईले गरिरहेको व्यापारहरू, ओहो मैले किन यो समयमा सुरु गरेछु, मैले किन यो गरेछु भन्ने कारणले गर्दा अलिकति प्रब्लमहरू देखा पारिदिन सक्छ। र अलिकति समस्या भनेको तपाईको दाम्पत्य जीवनमा पनि तपाईको घमण्डपनको कारणले गर्दा समस्याहरू आइदिन सक्छ, त्यहाँ कम गर्नुहोला। र अलिकति नयाँ कुनै ठाउँमा व्यापार व्यवसाय सुरु गर्न आँट्दै हुनुहुन्छ भने थोरै सतर्कता अपनाउनु जरुरी छ। अर्को बृहस्पतिको दृष्टि पर्छ तपाईको भाग्य घरमा, त्यो कारणले गर्दा भाग्यले चाहिँ एउटा नयाँ साथ, नयाँ जोस र नयाँ जाँगरहरू लिएर आउन सक्छ। धर्मकर्ममा तपाईको रुचि बढ्न सक्छ, बुबासँग बिग्रिरहेको सम्बन्धहरू तपाईको लागि राम्रो बनेर गइदिन सक्छ। तर अर्को पक्ष भनेको तपाईको जिद्दीपनकै कारणले गर्दा अलिकति समस्याहरू चाहिँ त्यहाँ पनि पारिदिन सक्छ। तर पनि तपाईले यो जन्ममा पूर्व पुण्य भोग्ने कारणले गर्दाखेरि, पूर्व जन्ममा गरेको पुण्यको कारणले तपाईले यो जन्ममा तपाईको कामहरू बन्दै बन्दै जाने, कामहरू मिल्दै मिल्दै जाने भन्ने खालको एउटा योगहरू पनि आइदिन सक्छ। तपाईलाई नयाँ साथीभाइसँगको सङ्गतले एउटा राम्रो अवसरहरू पनि दिलाइदिन सक्छ। नयाँ साथीभाइको सहयोगको कारणले गर्दा तपाईको राम्रो बनिदिएर जान सक्छ। मानसिक रूपमा अलिकति थकान महसुस गर्नुहुनेछ, मानसिक रूपमा अलिकति बढी टेन्सन महसुस गर्नुहुनेछ, मानसिक रूपमा अलिकति तपाईलाई बढी तनावहरू आइदिन सक्छ। त्यहाँ पनि थोरै विचार पुर्याउनु पनि जरुरी देखिन्छ। यसरी नै बिग्रिरहेका कामहरू बन्दै बन्दै जान सक्छन् र अरू पाटो त राम्रो नै मान्न सकिन्छ। र तपाईको जन्मकुण्डलीमा बृहस्पति कुन अवस्थाको छ, कुन ग्रहमा गएर बसेको छ, कस्तो छ, त्यसलाई हेर्नु पनि जरुरी छ। तर गोचरको अनुसारले बृहस्पति कर्कट राशिमा नै रहने कारणले गर्दा थोरै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। र हामीले हालेका भिडियोहरू मनपर्छन् र सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुन्छु नै। बिदा चाहन्छु। हस्त नमस्ते।